सभामुख महोदय, प्रतिनिधि सभाको 2083 साल असार 30 गतेको बैठकले प्रतिनिधि सभामा उत्पत्ति भएको नेपाल विशेष सेवा ऐन 2042को साबिकको व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 माथि दफावार छलफलका लागि राज्य व्यवस्था तथा सुशासन समितिमा पठाएको थियो। यस विधेयक उप माननीय गणेशबहादुर विश्वकर्मा, माननीय युवराज दुलाल र माननीय सुशीला खड्काले तीनवटा बुँदामा संशोधन प्रस्ताव दर्ता गर्नुभएको थियो। प्राप्त संशोधन प्रस्ताव सहित विधेयकमाथि सम्वत 2083 साल साउन 19 गते सृजनात्मक रूपमा सैद्धान्तिक र दफावार छलफल भएको थियो। विधेयकको कार्यसूचीमा आधारित भएर समितिको एउटा बैठक बसेको थियो। प्रस्तुत विधेयकले नेपालको सुरक्षा कायम राख्न, नेपाल विशेष सेवा गठन र तत्सम्बन्धी सेवा शर्त सम्बन्धमा व्यवस्था गर्न जारी भएको नेपाल विशेष सेवा ऐन 2042को दफा 4 को उपदफा 1मा अध्यादेशबाट कायम भएको नेपाल सरकार गृह मन्त्रालय भन्ने शब्दको सट्टा नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राष्ट्रिय अनुसन्धान विभाग स्थापना हुनेछ भन्ने व्यवस्था कायम राख्न आवश्यक भएकोले नेपाल विशेष सेवा ऐन 2042को साबिकको व्यवस्था जगाउने सम्बन्धी व्यवस्था राखेको छ। समितिको बैठकमा विधेयक प्रस्तोता सम्माननीय प्रधानमन्त्रीको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री, संशोधन प्रस्तावक मान्य सदस्यहरू, विधेयक प्रस्तोता प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सम्बद्ध कर्मचारी, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सम्बद्ध कर्मचारी लगायत व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। दुईवटा दफामा रहेको यस विधेयकलाई समितिले संशोधन बिना प्रस्तुत रूपमै बहुमतले पारित गरेको छ। यस विधेयकमाथि भएका छलफलहरूमा सहभागी हुनुहुने सम्बद्ध सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदयको अनुमतिले समितिद्वारा सम्वत 2083 साल साउन 19 गते पारित नेपाल विशेष सेवा ऐन 2042को साबिक व्यवस्था जगाउने सम्बन्धी विधेयक 2083 सम्बन्धी प्रतिवेदन यस सम्मानित सदनमा पेश गर्दछु। धन्यवाद।